नेपाली हलहरूमा यति बेला धेरै हिन्दी फिल्महरू लागिरहेका छन्। धडक 2, सन अफ सरदार 2, त्यस्तै गरी सैयारा अनि अर्को साउथ इन्डियन फिल्म साम्राज्य पनि यति बेला लागिरहेको छ। हामी आज कुरा गर्छौँ फिल्म साम्राज्यको बारेमा। विजय देवरकोन्डाको फिल्म हो यो। तपाईँहरूले उनलाई चाहिँ आजको दिनसम्म लभ स्टोरी फिल्ममा बढी देख्नुभएको थियो भने अहिले उनी बिल्कुलै फरक शैलीमा एक्सन फिल्म लिएर चाहिँ तपाईँ हामीमा आज उपस्थित भएका छन्। समग्रमा फिल्म दामी नै छ, यो कुरामा डाउटै हुँदैन। साउथ इन्डियन फिल्म यसै पनि नराम्रो भन्ने कुरै छैन। 1920तिरको कथाबाट चाहिँ फिल्म सुरु हुन्छ, जहाँ चाहिँ पहिलाको राजा एउटा कुनै साम्राज्यलाई चाहिँ अर्को साम्राज्यले चाहिँ अतिक्रमण गरेर चाहिँ एउटाको पुस्ता नाश गरेको समथिङ समथिङ त्यस्तै कुराहरूबाट चाहिँ फिल्म सुरु भएको छ। र इतिहासमा रहेको कुनै साम्राज्यको राजाको पुनर्जन्मको बारेमा चाहिँ यो फिल्म आजको समयमा चाहिँ जोडेको छ। यसको मतलब विजय एज अ सुरी उनको पुनर्जन्म भएको छ यो फिल्ममा चाहिँ। त्यो इतिहासको साम्राज्यको राजाले अहिलेको समयमा चाहिँ के गर्छ अथवा उस कस्तो स्ट्रगलमा ऊ बसेको छ, आफ्नो साम्राज्यको बारेमा उसले कसरी थाहा पाउँछ, साम्राज्यको लागि ऊ कसरी लड्छ भन्ने विषयमा चाहिँ यो फिल्म भएको छ। विजय एज अ सुरीको क्यारेक्टरमा छन् यो फिल्ममा। सुरुवातीदेखि नै उनको फ्यामिली ब्याकग्राउन्डहरू चाहिँ त्यति राम्रो नभएको अथवा उनी एउटा सामान्य एउटा पुलिस अफिसर भएर चाहिँ यो फिल्म अघि बढेको छ। र बिस्तारै उनी एउटा स्पाई एजेन्ट कसरी भए, कुनै कसरी उनले एउटा मिसनलाई चाहिँ अघि बढाउँछन् भन्ने विषयमा चाहिँ यो फिल्म बढेको छ। समग्रमा भन्नुपर्दा एउटा यो अन्डरकभर एजेन्टको लाइफस्टाइल अथवा उसको कहानी पनि यो फिल्ममा जोड्न खोजेको छ। तपाईँहरूलाई भनिहालौँ, यो फिल्म हेरिरहँदाखेरि कता कति मेकरले बाहुबलीबाट केही भाग निकालेको, त्यस्तै केजिएफबाट, सलारबाट केही भाग निकालेको जस्तो चाहिँ तपाईँहरूलाई महसुस हुन्छ यो फिल्म हेरिरहँदाखेरि। लगभग समग्रमा फिल्म सुरुबाट अन्तिमसम्म यिनै चिजहरूमा चाहिँ बेला बेला झस्काइरहने सिनहरू चाहिँ यी फिल्महरूबाट निकालिएको छ अथवा यही फिल्महरूबाट चाहिँ यो क्यारेक्टर जन्माएर यसको कथा जन्माएर चाहिँ एउटा काल्पनिक कथामा चाहिँ फिल्म अगाडि बढेको छ। हामीले यो सबै फिल्मको सिचुएसन दृश्यहरू हेरिसकेको जस्तो चाहिँ लाग्छ, तर हामीलाई यो फिल्मको कथाले चाहिँ दमदार कथा छ, यो कथाले चाहिँ हामीलाई बाँधेर राख्छ, जस कारण ती कुराहरूलाई चाहिँ हामीले इग्नोर गर्न सुरु गर्छौँ र फिल्ममा डुब्न चाहिँ अवश्य पनि डुबिन्छ। यो फिल्म एउटा सामान्य पुलिस अफिसर चाहिँ कसरी अन्डरकभर एजेन्ट हुन्छ अथवा सानोमा उसको ट्रेजेडीमा छुटेको आफ्नो दाइलाई चाहिँ खोज्नको लागि चाहिँ यो मिसनमा कसरी चाहिँ कनेक्ट हुन्छ भन्ने कुरा चाहिँ बडो मजाले चाहिँ मेकरले चाहिँ स्टोरीलाई अघि बढाएका छन्। दमदार, तपाईँहरूलाई बोर लाग्दैन, अति नै इन्ट्रेस्टिङ एङ्गलबाट चाहिँ स्टोरी सुरु हुन्छ फिल्ममा। सुरी क्यारेक्टर एउटा मिसन लिएर आफ्नो भाइलाई र आफ्नो देशको लागि चाहिँ केही काम गर्न हिँडेको एउटा अन्डरकभर एजेन्ट जब आफ्नो भाइलाई चाहिँ भेटाए पछाडि चाहिँ कस्तो खालको ट्र्यापमा पर्छ अथवा कथाले चाहिँ यो फिल्मलाई कसरी ट्र्यापमा राखेको छ, क्यारेक्टरहरूलाई बाँधेको छ, हामी दर्शकलाई कतिको क्युरियोसिटी बनाउँछ भन्ने कुरामा दुविधै छैन। बडो मजाको ट्र्याप सिचुएसन त्यहाँ क्रिएट गरेका छन् मेकरले चाहिँ, जुन चाहिँ साउथ इन्डियन फिल्मको खासियत पनि हो। अझै भने यो फिल्म बढी एडभेन्चर छ। सामान्यतया फिल्महरू एक्सन मुभी भने तापनि सामान्यतया त्यो लडिराख्ने अथवा एक्सन सिनहरू बढी हुने, भाइलेन्स बढी हुने खालको हुन्छ, तर यो फिल्म त्यस्तो छैन। तपाईँले यो फिल्मलाई एज अ एडभेन्चरको रूपमा चाहिँ लिन सक्नुहुन्छ। हरेक 10-10 मिनटमा, हरेक 15-15 मिनटमा तपाईँलाई यो फिल्मको कथा यो होला भनेर सोच्दा थाहा हुँदा हुँदा पनि नयाँ नयाँ एङ्गल, नयाँ नयाँ सिचुएसनमा चाहिँ यो फिल्मको एडभेन्चर गइरहेको हुँदाखेरि चाहिँ हामीलाई बडो मजा लाग्छ यो फिल्म हेरिरहँदाखेरि। अझै भनौँ, फिल्म सामान्य कथाबाट यो स्टोरी सुरु भए तापनि जब ब्रेक पुग्छ, ब्रेकसम्म चाहिँ फिल्मले चाहिँ अचानक फड्को मारेको हुन्छ र यो फिल्मको सामान्य लागेको कथा चाहिँ स्टोरी लाइन चाहिँ बडो गम्भीरताको साथ चाहिँ अघि बढ्छ जब ब्रेक आउँछ। फिल्मको कथा बेला बेलामा बडो ट्राजेडीमा चाहिँ गएर रोकिन्छ। फिल्मभरि मानव एउटा ट्राजेडी हुन्छ, प्राय दुईवटा ट्राजेडी हुन्छ कुनै फिल्ममा भने यो फिल्मको हरेक मैले भनिसकेँ 10-10 मिनटमा फिल्ममा एडभेन्चर र ट्राजेडी भरपुर छ, जसले चाहिँ हामीलाई एक सेकेन्ड पनि तलमाथि आफ्नो दिमाग यताउति लैजानको लागि चाहिँ यो फिल्मले दिँदैन। यो फिल्मको यो बडो मजाको पाटो रहेको छ। फिल्मको हिरोले एउटा वार एक कलको भरमा, वार भनेपछि तपाईँ हामीले बुझौँ न फिल्ममा, साउथ इन्डियन फिल्ममा वार कस्तो हुन्छ होला, त्यो वार, त्यो भिडन्त एक कलमा एउटा कोडको भरमा चाहिँ त्यो भिडन्त रोकिदिन्छ। यो फिल्मको बिचको भाग बडो मजाको छ। तपाईँले चाहिँ सिचुएसन चेन्ज हुने बेलामा फिल्मको स्टोरी चाहिँ अब एउटा एङ्गलबाट अर्को एङ्गलमा जम्प हुने बेलामा चाहिँ फिल्मको रोल एकदम गुजबम्स आउने खालको छ। मानौ एउटा कोडले, एउटा एक कल फोनले चाहिँ वार स्टप हुन्छ। त्यो हेर्न त तपाईँ हामीलाई हिरोनिजम हुन्छ नि, जुन एउटा स्वाग हुन्छ हिरोमा हुनुपर्ने स्वाग, त्यो चाहिँ फिल्मले भरपुर मात्रा दिएको छ। बडो मजाको भाइलेन्स चाहिँ यो फिल्ममा तपाईँले लगभग फिल्मको अन्तिम भागतिर देख्न सक्नुहुन्छ, जहाँ चाहिँ हाम्रो आँगै जिरिङ्ग हुने गरेर चाहिँ यो फिल्मको त्यो सिनहरू देखाइएको छ। प्राय फिल्महरूमा चाहिँ काटमार बढी देखिन्छ भने यसमा चाहिँ विभत्स हत्या भनिन्छ नि, त्यो खालको क्राइम सिनहरू, त्यो खालको एक्सन सिनहरू, त्यो खालको एडभेन्चर एक्सन सिनहरू चाहिँ यो फिल्ममा लगभग अन्तिमतिर तपाईँले भरपुर मात्रामा पाउन सक्नुहुनेछ। एक्सन, त्यस पछाडि स्वाग, हिरोको हिरोनिजम, सबै चिज चाहिँ फिल्मको अन्तिममा चाहिँ भरपुर छ। तपाईँलाई चाहिँ यो फिल्मले कतै पनि वेस्ट जान दिँदैन र स्टोरी लाइन पनि कतै पनि ल्याक भएको चाहिँ तपाईँहरूलाई महसुस हुँदैन। तर यो भनिरहँदाखेरि फिल्मका केही कमजोरी पाटाहरू पनि छन्। मैले अघि पनि भनिसकेँ, यो फिल्म हेरिरहँदा मानौ साउथ इन्डियन फिल्म बाहुबलीदेखि लिएर केजिएफदेखि लिएर सलारदेखि लिएर यी सबै फिल्महरू हेरिरहेको जस्तो चाहिँ महसुस अवश्य पनि हुन्छ यो फिल्मको स्टोरी लाइनले गर्दाखेरि। र यो फिल्ममा धेरै त्यस्ता चिजहरू छन् जहाँ चाहिँ राइटरले चाहिँ अथवा मेकरले चाहिँ यो फिल्ममा किन राखे भन्ने कुरामा चाहिँ फिल्म दर्शक झुक्किन्छन् फिल्म हेरिरहँदाखेरि। र यो फिल्मको पार्ट टूमा चाहिँ अझ बढी यो विषयमा चाहिँ बढी घोलित भएर कथा आउँछ होला, तर पार्ट वानमा चाहिँ धेरै त्यस्ता कुराहरू मेकरले खाली छोडिदिएका छन्। मानौ कि उनीहरूले पार्ट टूको लागि नै पार्ट वान बनाएका हुन् जस्तो चाहिँ छ। कुनै क्यारेक्टरहरू चाहिँ जस्टिफाई छैन। यो फिल्ममा भएका एकजना पुजारी छन्, उसले चाहिँ हिरोलाई आफ्नो राजासँग तुलना गर्न चाहिँ कन्फ्युज किन भए अथवा उनले सुरुमा देख्ने बित्तिकै एउटै फेस स्ट्रक्चरको राजालाई चाहिँ कसरी चिन्न सकेनन्, आफ्नो उत्तर यो गाउँको रक्षा गर्ने मान्छे यही नै हो, यो चाहिँ यसको पुनर्जन्म भयो भनेर चाहिँ किन उनले चाहिँ पत्ता लगाउन सकेनन्, किन मनन गर्न सकेनन् भन्ने प्रश्नहरू चाहिँ यो फिल्मले छोड्छ। र बडो फिल्मी तरिकाले कता कति पछाडि मिलाउन खोजेको हुँदा, यसको इन्डिङ छिटो सक्न खोजेको हुँदाखेरि पनि मेकर कता कतै चुकेका छन् कि जस्तो चाहिँ लाग्छ। र यस्तै धेरै चिजहरू, सानो सानो चिजहरू, क्यारेक्टरहरूको चाहिँ थोरै छुटपुट चाहिँ स्टोरी जोड्न बिर्सेको कता कति, अथवा त्यसलाई चाहिँ मेकरले चाहिँ यो नगरे पनि हुन्छ, हामी चाहिँ यतातिर फोकस गरौँ भनेर लापरवाही गरेका हुन् कि भन्ने खालका कुराहरू दुई चारवटा चाहिँ शोचनीय कुराहरू छन् भन्दै फिल्म समग्रमा राम्रो छ। साउथ इन्डियन फिल्मले अब तपाईँलाई अन्याय गर्ने भन्ने कुरा त हुँदै हुँदैन। यो फिल्म कतिसम्म बेटर हुनसक्छ भन्ने कुरा मात्रै हामीले तुलना गर्न सकिने हो साउथ फिल्मलाई चाहिँ। जे होस् फिल्म राम्रो छ, तपाईँले हेर्नुहोला र हामी अरू पनि फिल्मको रिभ्यूहरू फेरि पनि लिएर उपस्थित हुने नै छौँ। तबसम्मलाई केही कुरौटी चाहिँ हेर्दै गर्नुहोला। Thank you so much.